चाहिँ लाग्छु भनेर साँच्चै नै थाहाथिएन पहिला मैले चाहिँ, किनभने हाम्रो यो फिल्डमा कोही पनि थिएन हाम्रो फ्यामिलीमा।
हजुर हजुर।
अनि फिल्म हेर्दाखेरि आहा यस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो।
आफूलाई
अनि फेरि कोही पनि थिएन हाम्रो फ्यामिलीमा, त्यो भएर यो सम्भव होइन भन्थे। थिएटर चाहिँ के भयो भने मेरो गाउँमा हरेक साल दसैँमा टिकाको दिन ड्रामा हुन्थ्यो, त्यहाँ भाग लिन पाएको थिएँ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले जम्का भेट र बागिना दुईवटा संस्था मिलेर चाहिँ, नाट्य संस्था मिलेर चाहिँ ड्रामा गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर
मलाई नाटक हेर्न आउँदाखेरि चाहिँ आचार्यमा पहिलो प्रस्ताव चाहिँ के अरे हाम्रो डाइरेक्टर रसाइलीजीले चाहिँ प्रस्ताव राख्नुभयो सौगात दाईले गर्दा।
हजुर हजुर। यहाँको फर्स्ट मुभी आचार्य, आचार्यबाट कस्तो फिडब्याक पाएर यहाँसम्म आउने ऊर्जा मिल्यो यहाँ?
हजुर, प्रशान्त रसाइलीजी हो उहाँ डाइरेक्टर होइन। मेरो फर्स्ट मुभी मैले चाहिँ पहिला भने नै मैले गर्दिनँ होला, मैले अहिलेसम्म क्यामेरा फेसै गरेको छैन। अनि मैले सबभन्दा पहिला भने कि मेरो स्किन फेस राम्रो छैन, मलाई नलिनु भनेको, किनभने त्यहाँ चाहिँ आचार्यमा चाहिँ मेन रोलै थियो होइन।
नमस्कार, ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ र सदा चाहिँ आज पनि म नयाँ विशिष्ट व्यक्तिसँग तपाईँहरूमाझ उपस्थित भइसकेकी छु र अझै पनि नयाँ नयाँ प्रोग्रामहरू प्रस्तुतिहरू थाहा पाउनको लागि सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला। एन्ड आज म नयाँ अतिथिका साथ यो नयाँ बानेश्वरको राष्ट्रिय वाणिज्य ब्याङ्कको टपमा BBQ the loft लन्चमा छौँ र यहाँको इन्भाइरोमेन्ट, यो वातावरणहरू चाहिँ एकदम राम्रो लागिरहेको छ हामीलाई। र आज पनि म एकजना नयाँ अतिथिसँग यो नयाँ बानेश्वरमा छु र को हुनुहुन्छ भनेर यहाँहरूलाई खुल्दुली लागिरहेको होला। छक्का पन्जाबाट धेरै चर्चा कमाउनु भएको हाम्रो अरुणा कार्कीज्यू हुनुहुन्छ, जहाँ उहाँको रोल थियो हैटको मिसेस बनेर खेल्नु भएको थियो र धेरैले चिनिसक्नु भएको छ। हेट्टको बुढी भनेपछि सबैले चिन्नुहुन्छ, तर मुभीमा मात्र हुनुहुन्थ्यो र टेली सिरियल पनि खास खुस उहाँले चाहिँ तक्मे बुढा चर्चित विल्सन विक्रम राईसँग जोडी बनेर खेल्नु भएको छ र तपाईँहरूको माया साथ पाएर नै आज उहाँ यो स्थानमा हुनुहुन्छ र धेरै उहाँ रङ्गमञ्चको कलाकार पनि हुनुहुन्छ, धेरै थिएटर आर्टिस्ट पनि हुनुहुन्छ र अरू पनि दर्जनौँ मुभी गर्नुभएको छ र चर्चा कमाउनु भएको छक्का पन्जा र अहिले उहाँको चलिरहेको मुभी बजारमा आउँदै गरेको mister Jhole and Nefte and gangster blues चाहिँ आउँदैछ र उहाँले धेरै अरू पनि गर्नुभएको छ। यहाँहरूले हेर्दै गर्नुहोला, कार्यक्रम बढाएपछि यहाँहरूले थाहा पाउनुहुनेछ। सर्वप्रथम म उहाँ अरुणा कार्कीज्यूलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। अरुणाजी, ताजा गफमा स्वागत छ।
धन्यवाद, thank you.
हामी छौँ ताजा गफमा, यहाँको के छ ताजा?
मेरो त आज चाहिँ भर्खर ग्याङस्टर ब्लुजको चाहिँ डबिङ सकेँ, अनि रेडियो नाटक महिनामा एकचोटि गर्न जान्छु रेकर्ड सकेर।
हजुर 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 हजुर।
अहिले मम्मी आउनु भएको छ, अनि मम्मी बिरामी हुनुहुन्छ, उहाँलाई हस्पिटल लाने ल्याउने काम भइरहेछ।
खासमा के भएको उहाँलाई चाहिँ?
मम्मी डेली चेकअप हो हुन चाहिँ खास दुई दुई महिनामा, उहाँ थाइरोइड पनि छ, प्रेसर पनि छ, अनि त्यही भएर त्यही हो।
हजुर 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 हजुर। हाम्रो सन्ध्या टिभीको युनिटबाट चाँडै निको हुनुहोला आमालाई होइन, एन्ड गेट वेल सुन भन्न चाहन्छौँ।
ए thank you सबैजनालाई।
गर्मीको याम छ, हामी यहाँहरूले भन्नुहुन्छ एकदमै छुची भन्नुहुन्छ हाम्रो अरुणाज्यूलाई होइन। कार्यक्रममा हेरिसकेपछि छुची हुनुहुन्छ कि घमण्डी हुनुहुन्छ अवश्य थाहा पाउनुहुन्छ। र ताजा गफमा छौँ, गर्मीको सिजन छ, गर्मी समयमा बढी के गर्नुहुन्छ?
म गर्मी सिजनमा भन्दा पनि मलाई गर्मी मनपर्छ जाडोभन्दा, त्यही भएर बिहान एकचोटि नुहाएपछि चाहिँ मलाई दिनभरि त्यति धेरै घाममा काम गर्नु नपर्ने भएर होला त्यति गाह्रो लाग्दैन, राम्रै लाग्छ।
हजुर, त्यही भएर होला घाममा त्यति गर्मी नहुने भएर होला एकदम क्लिन स्किन होइन, एकदम ब्युटिफुल हुनुहुन्छ।
होइन, सुटिङमा त घाममा मस्त गर्नुपर्छ है, त्यस्तो चाहिँ होइन, गर्छु।
हजुर। हामी छौँ साउनको महिना भनिन्छ हाम्रो समाजमा, साउनमा सोमबारे व्रत लिने होइन, हातहरू रङ्गिन बनाउने, हातभरि हरियो चुरा लगाउने र राम्रो स्वामी पाइने तिज पनि नजिकिँदैछ। यहाँले चाहिँ कतिको व्रत लिने होइन, यो साउन महिनालाई कसरी लिनु भएको छ?
साउन यो वर्ष चाहिँ मैले लिन पाइनँ, किनभने मेरो हजुरआमा बित्नु भएको छ, अनि हामीले त्यो केही पनि गर्नु नहुने भएर हरियो चुरा पनि लगाएको छैन, मेहन्दी पनि लगाएको छैन।
त्यस कारणले चाहिँ हो, नत्र भने म हरेक वर्ष लिन्छु, मनपर्छ मलाई।
किनभने एकदमै राम्रो भनेको जस्तो सोचेको जस्तो स्वामी त पाइसक्नु भएको छ।
त्यो भन्दा पनि आफ्नो आत्मसन्तुष्टि पनि हो नि त।
हजुर
त्यो पाइसके भन्दा पनि पाउनेले किन लिन्छ, त्यसो भए त श्रीमानहरू बित्नु भएकोहरूले पनि लिनुहुन्छ नि त, उहाँहरूले पनि आत्मसन्तुष्टि हो सबभन्दा ठुलो कुरो, त्यही हो।
हजुर हजुर हजुर। कामना गरौँ, स्मरण रहोस्। अब अर्को वर्ष पनि घुम्दै आइहाल्छ होइन, यो साल नपाएर के भएर अर्को साल फेरि आउँछ।
हजुर हजुर, अवश्य अवश्य।
अब हामी कार्यक्रमलाई अगाडि जोडौँ। यहाँको यो कला क्षेत्रमा अब नाटक घरबाट, थिएटर घरबाट चाहिँ नाटकहरू गरेर आउनुभएको कुरा सबैलाई अवगत भएको हो होइन।
हजुर।
कसरी सुरुवात, इन्ट्रेस्टबाट या सोखले आउनुभयो या करले आउनुभयो या अब लाग्छु भनेर थाहै थिएन, कसरी आउनुभयो?
फिल्ममा भन्नुभएको?
हजुर
फिल्ममा चाहिँ लाग्छु भनेर साँच्चै नै थाहा थिएन पहिला मैले चाहिँ, किनभने हाम्रो यो फिल्डमा कोही पनि थिएन हाम्रो फ्यामिलीमा।
हजुर हजुर।
अनि फिल्म हेर्दाखेरि आहा यस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो।
आफूलाई फिल्म हेरेपछि त्यो ठाउँमा आफूलाई राखेर इमेजिन गर्नुहुन्थ्यो।
राखेर गर्थ्यौँ, म धेरै नै गर्थेँ। अनि त्यो हुँदाखेरि किनभने सम्भव थिएन भन्ने लाग्थ्यो मलाई, किनभने हामी गाउँमा जन्मेको, अनि फेरि कोही पनि थिएन हाम्रो फ्यामिलीमा, त्यो भएर यो सम्भव होइन भन्थेँ।
हजुर
थिएटर चाहिँ के भयो भने मेरो गाउँमा हरेक साल दसैँमा टिकाको दिन ड्रामा हुन्थ्यो, त्यहाँ भाग लिन पाएको थिएँ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले जम्का भेट र बागिना दुईवटा संस्था मिलेर चाहिँ, नाट्य संस्था मिलेर चाहिँ ड्रामा गर्नुहुन्थ्यो उहाँहरूले।
हजुर
अनि म त्यसमा हरेक वर्ष खेल्थेँ। त्यो भएको हुनाले त्यो चाहिँ सक्सेस हुन्छ, म कहीँ जान्छु होला भन्ने चाहिँ लाग्थ्यो, तर यति यति धेरै हुन्छु भन्ने चाहिँ थिएन। त्यो भएर त्यहाँ हुँदाहुँदै म गुरुकुल आएँ। गुरुकुलमा काम गर्दा गर्दै मलाई नाटक हेर्न आउँदाखेरि चाहिँ आचार्यमा पहिलो प्रस्ताव चाहिँ र के अरे हाम्रो डाइरेक्टर रसाइलीजीले चाहिँ प्रस्ताव राख्नुभयो सौगात दाईले गर्दा।
हजुर हजुर। यहाँको फर्स्ट मुभी आचार्य, आचार्यबाट कस्तो फिडब्याक पाएर यहाँसम्म आउने ऊर्जा मिल्यो यहाँ?
हजुर। प्रशान्त रसाइलीजी हो उहाँ डाइरेक्टर होइन।
हजुर
मेरो फर्स्ट मुभीमा मैले चाहिँ पहिला भने नै मैले गर्दिनँ होला, मैले अहिलेसम्म क्यामेरा फेसै गरेको छैन। अनि मैले सबभन्दा पहिला भने कि मेरो स्क्रिन फेस राम्रो छैन, मलाई नलिनु भनेको, किनभने त्यहाँ चाहिँ आचार्यमा चाहिँ मेन रोलै थियो होइन।
हजुर हजुर
अनि नै नलिनु, फेरि सत्यजी भनेको त एकदमै त्यतिखेर नै गायक क्षेत्रमा एकदम प्रख्यात भइसक्नु भएको, उहाँको जोडी भएर काम गर्नु, ला म सक्दिनँ होला, त्यही भएर मलाई नलिनु नै भन्थेँ।
हजुर हजुर।
प्रशान्तजी र सौगात दाईले चाहिँ होइन तिमीले सक्छौ, तिमी गर्न सक्छौ, त्यही भएर त हामीले लिँदैछौँ, हामी छौँ भन्नुभयो। गएँ, यति इजी भएर काम गर्न पाएँ। म फिल्ममा काम गर्दैछु जस्तो भएन। त्यसपछि चाहिँ मैले एकपछि अरू गर्दै गएको।
यो आचार्य मुभीमा अब फर्स्टमा क्यामेरा फेस गर्दाखेरि पहिलो ढुकढुक डर कति भएको थियो, एक्सप्रेसनहरू कस्तो भएको थियो?
त्यो चाहिँ खास सबभन्दा पहिला बेड सिनै थियो कि बेड सिन भनेको त्यो नराम्रो खालको होइन, भनेको म सुतिरहेको बेलामा सत्यजी चाहिँ जुरुक्क उठेर अनि फेरि त्यो गायन हार्मोनियम बजाएर गाउनु पर्ने, अनि मैले कराउनु पर्ने थियो। ल अब कहिले नचिनेको मान्छेसँग एउटै बेड कसरी सेयर गर्ने भन्ने चाहिँ टेन्सन थियो।
हजुर
अनि त्यो बेलामा चाहिँ दादाहरूले क्यामराम्यान त्यतिखेर मैले चिनेको थिइनँ शैलेन दादालाई।
हजुर
अनि पछि हामी एकदमै क्लोज भयौँ, दाजुबहिनी रहेछौँ, अनि कुरा भयो। अनि उहाँले पनि हेल्प गर्नुभयो, नानी क्यामेरा फेस गर्दा यो एङ्गल यस्तो गर्नुपर्छ, तिमीहरू ड्रामामा अलि लाउड गर्छौ, क्यामेरामा चाहिँ थोरै गर्दा तिम्रो क्यामेराले चाहिँ तिमीलाई कुन हेर्नुपर्छ, जस्तो आँखा झिम्काउनु पर्ने छ भने क्यामेराले नै गरिदिन्छ, तिमीले त्यो लाउड गर्नु पर्दैन ड्रामामा जस्तो भनेर सबैले सिकाउनु भयो कि त्यो सेटमा।
हजुर। भनेपछि अलि सजिलो भयो यहाँलाई।
एकदम एकदम मैले युनिट राम्रो पाएँ त्यसो भए।
एकदेखि अर्को हुँदै अब यहाँसम्म आउनुभएको छ, के लाग्छ, कतिको सन्तुष्टि हुनुहुन्छ अहिले?
मैले अहिलेसम्म जति काम गरेको छु सबै ग्रुपहरू राम्रो भेटेको छु, अनि केही सबैसँग एक थोक न एक थोक सिक्ने मौका पाएको छु, त्यो भएर खुसी नै छु।
यो छक्का पन्जाबाट प्रायलाई अब अरुणा कार्की भनेर नाम थाहा नहुन सक्छ, तर फेस चाहिँ उहाँहरूलाई याद छ। टेलिसिरियल अब खासखुसबाट पनि हेर्नुभएको छ, कतिपयले राम्रो रेस्पोन्सहरू आएको छ होइन। एन्ड विशेष चाहिँ अब अरुणा कार्की हेट्टको वाइफ है, छक्का पन्जाबाट, त्यहाँबाट एकदम विशेष अब प्रख्यात हुनुभयो।
हजुर,
के लाग्छ, छक्का पन्जा गर्ने अवसर कसरी पाउनुभयो?
त्यो चाहिँ म दिपक दाई र दिपा दिदीले पहिलादेखि नै त भनि त रहनु भएको थियो।
हजुर
त्यसपछि बिचमा मैले टाइमहरू नभ्याउने भएर म त्यतिखेर नै हामीले ब्रिटिस एम्बेसीको ड्रामा गर्दै थिएँ।
हजुर
अनि त्यसपछि मैले त्यो ड्रामाको लागि मैले त्यो फिल्म छोड्नुपर्छ जस्तो भयो, लन्डन जानुपर्ने थियो।
हजुर
अनि त्यो छोड्नुपर्छ भन्दाखेरि केदार दाईले चाहिँ फोन गरेर होइन तिमीले खेल्नुपर्छ, बरु हामी टाइम मिलाउँछौँ भनेर दिपा दिदी, दिपक दाई र केदार दाई मिलेर मलाई कल गरेर तिम्रो टाइममा हामी सुटिङ गर्छौँ भनेर उहाँहरूले गर्नुभयो। मलाई एकदम इजी फिल भयो, किनभने उहाँहरू एकदम सिनियर मान्छे हो मेरो लागि, तर उहाँले मेरो लागि त्यति भनिदिनु नै मेरो लागि ठुलो कुरो भएको थियो त्यो बेलामा।
त्यसो हुँदै गर्दै जानुभयो। अहिले 2 पनि लगभग छायाङ्कन सकिएको छ, 2मा यहाँको छैन।
यसपालि म छैन, किनभने म अर्को फिल्ममा पनि बिजी थिएँ। सायद उहाँहरूले पनि राम्रो रोल भेट्नु भएन होला, मलाई सुहाउने रोल भेट्नु भएन होला, त्यो भएर उहाँहरूले मलाई खबर गर्नु भएन।
के भन्न चाहनुहुन्छ त अब छक्का पन्जा 2लाई?
होइन, छक्का पन्जा टूलाई चाहिँ म एकदम शुभकामना, छक्का पन्जा वानभन्दा पनि अझ डबल पैसा कमाओस्, उहाँहरूको युनिटलाई धेरै धेरै शुभकामना।
र यो अब नेपाली सिनेमा सँगसँगै यहाँको अब लगभग बिहे पनि भइसकेको छ।
हजुर,
कति सालमा बिहे गर्नुभएको थियो?
मैले 62 सालमा 62 असारमा बिहे गरेँ हो।
कुन म्यारेज गर्नुभयो?
हाम्रो एरेन्ज पनि भन्न मिल्दैन, लभ पनि भन्न मिल्दैन, किनभने गुरुकुलमा म स्टुडेन्ट भर्खर पास आउट भएको थिएँ, अनि त्यहाँ सुनिल सरको भाइ पर्ने भएर आउने जाने गर्नुहुन्थ्यो सरसँग।
हजुर
अनि उहाँले चाहिँ एक्कासी म तिमीसँग बिहे गर्न चाहन्छु भन्नुभयो।
हजुर हजुर।
अनि मैले केही पनि भनिनँ, गएर सर
कस्तो फिल भयो त्यो कुरा आएपछि आफूलाई?
होइन, अब कस्तो भयो भने एउटा उमेर झन्डै 22-23 भइसकेको थिएँ होइन, भनेको ठिकै हो यो उमेरमा बिहे त गर्नुपर्छ, तर मलाई पहिलादेखि नै के लाग्थ्यो भने थिएटर बुझ्ने मान्छे चाहिँ मलाई चाहिन्छ, फिल्ममा त्यति लागिसकेको थिएन, अनि मलाई थिएटर बुझ्ने चाहिँ चाहिन्छ भने।
हजुर हजुर हजुर
अनि मैले सुनिल सरलाई भनेँ, निशा दिदी र सुनिल सरलाई चाहिँ, सर तपाईँको भाइले यस्तो यस्तो भन्नुभयो भन्दाखेरि ठिक छ त, थिएटर बुझेको छ, केही तिमीले हामीसँग काम गर्दा कतै डराउनु पर्दैन, राम्रो हुन्छ भन्नुभयो।
हजुर हजुर।
त्यसपछि ठिक छ त्यसो भए गरौँ भनेर गरेँ।
भनेपछि अहिले एकअर्कामा भनौँ बुझाइ छ, एकले अर्कालाई सम्मान गर्दै जानुहुन्छ। के हुन्छ त्यो अब सम्बन्धमा कहिलेकाहीँ खटपट आउँछ आउँदैन?
हरेकमा सम्बन्धमा खटपट त कहिलेकाहीँ भइहाल्छ होइन, अब एउटै घरमा भएपछि त्यो भाँडा पनि एक ठाउँ राखेपछि बज्छ भने जस्तै अलिअलि त झगडा हुन्छ, तर त्यस्तो नराम्रो खटपट चाहिँ भएको छैन, राम्रै छ, उहाँले सपोर्ट गर्नुहुन्छ।
भइहाल्छ। हजुर हजुर, जस्ट सपोर्ट गर्नुहुन्छ। त्यो पनि एउटा प्रतिभावानहरू आउने एउटा पाटो हुन्छ भनेर भन्ने उद्देश्यले खोल्न लाग्नु भएको होला।
हजुर, हो, त्यो उद्देश्य भन्दा पनि मलाई फिल्मभन्दा थिएटर मनपर्छ, मलाई स्टेजै प्यारो लाग्छ।
हजुर
अनि त्यो भएको हुनाले मैले मेरो लागि ठाउँ खोलेको मात्रै हो, अरूको लागि सबैले आफ्नो स्वार्थ हेर्ने हो होइन।
हजुर
मैले पनि मेरो एउटा कहीँ ठाउँ हुन्छ कि मैले मेरो भनेर काम गर्न सक्ने ठाउँ हुन्छ कि, अनि अरू अरू पनि जस्तो मैले जानेको कुरा अरूलाई सेयर गर्ने, अनि अरूले जानेको कुरा मैले सिक्न पाउने ठाउँ एउटा हुन्छ कि भन्ने हिसाबले चाहिँ साथीहरू मिलेर खोल्ने कुरा चाहिँ भइरह हो, तर फिक्स भइसकेको छैन।
सिक्ने मौका हजुर खोल्नुभयो भने अब राम्रो, धेरै राम्रो, सकभर राम्रो नै हुन्छ खोलेपछि।
हजुर,
खोल्नुभयो भने त्यही हो, शुभकामना होइन।
Thank you.
And अब यो जुन त्यो अब स्टेज भन्नुभयो, यो थिएटरमा एन्ड क्यामेरा फेस अगाडिमा गर्दाखेरिको यहाँको अनुभव कस्तो हुन्छ?
हजुर हजुर,
क्यामेरा फेस एन्ड त्यो थिएटरमा अब नाटक ड्रामा गर्ने बेलाको आफ्नो एक्सप्रेसन।
ए त्यो एक्सप्रेसन त त्यही हुन्छ होइन, भनेको फिलिङ्स इनर भोइस भन्छौँ हामी, त्यो भित्र त्यही हो। तर हामी के हुन्छ भने फिल्ममा चाहिँ हामीलाई क्यामेराले क्लोजअप लिन्छ र हामीले थोरै गर्दा पनि धेरै देखिन सक्छ, तर थिएटरमा चाहिँ धेरै एउटै स्टेजमा धेरैजना कलाकार पनि हुन सक्नुहुन्छ नि त।
हजुर हजुर हजुर
त्यो भएको हुनाले दर्शकहरूलाई आफूतिर कसरी खिच्ने भनेर अलि लाउड पनि गर्नुपर्ने हुन्छ। अनि अर्को के चाहिँ हुन्छ भने फिल्ममा चाहिँ मैले जतिवटा रोल छ भनेर गफ दिएर बाहिर बाहिर मेरो आज यतिवटा सिन छ भनेर दिए पनि फिल्ममा एउटा पनि नराखिदिन पनि सक्नुहुन्छ नि त, अनि या थोरै पनि राखिदिन सक्नुहुन्छ। तर थिएटरमा कस्तो हुन्छ भने 5 मिनटको रोल हो भनेर डाइरेक्टरले बोलाउनु भयो भने अघिल्लो दिन दोस्रो दिनबाट 10 मिनट पनि बढाउन सक्छौँ कि, त्यो हाम्रो स्टेज हुन्छ कि कलाकारको, त्यो डाइरेक्टरको केही चल्दैन, जति डाइरेक्सनमा गर्ने गर्नुहुन्छ त्यसपछि चाहिँ कलाकारको जिम्मा हुन्छ कि, चेन्ज चाहिँ त्यति मात्रै हो।
हजुर हजुर हजुर। यो नाटकमा त अब रियल सर नै हुन्छ होइन, वास्तविक उतार्नुपर्छ।
हजुर हजुर हजुर।
रियलमा कहिले रुनु भएको छ, आँसु झार्नु भएको छ फिल्ममा डुब्दा?
ए होइन, म प्रायः जसो ड्रामा गर्दाखेरि ड्रामामा चाहिँ सजिलो छ फिल, किनभने पहिलादेखि ड्रामा बग्दै आएको हुन्छ अनि त्यो इमोसन पनि आफूसँग आइरहेको हुन्छ नि, त्यो भएर म ड्रामा गर्दा कहिले पनि आर्टिफिसियल रुँदिनँ, म जे हो त्यो फिल त्यो उसमै रहेर काम गर्छ।
हजुर हजुर भनेपछि रियलमै रुनुहुन्छ एकदम।
एकदम एकदम। तर फिल्ममा चाहिँ त्यो अलिकति गाह्रो हुन्छ, किनभने पहिलो इमोसनमा जति मान्छेहरूले भन्छ नि रोएपछि तिम्रो मन हल्का हुन्छ रो भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ पक्का हो कि पहिलो जतिको इनर्जी, पहिलो जतिको फिल रोइसकेपछि अलि हल्का भएपछि दोस्रो चाहिँ अलिकति आफूलाई नै राम्रो भयो जस्तो फिल हुँदैन कि, त्यो चाहिँ पक्का हो।
हजुर, गर्न सक्छ इनर्जी। अहिलेसम्ममा अरुणा कार्की भनेर अब भनिहालेँ अघि पनि, धेरैलाई नाम थाहा नहुन सक्छ, फेस चाहिँ ख्याल छ होइन।
हजुर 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 हजुर।
अहिलेसम्म फर्स्टमा कसैले ओहो यो टेलिसिरियल खेल्ने मान्छे, छक्का पन्जामा खेलेको मान्छे देखेँ नि भनेर, तपाईँ हो, तपाईँको मैले हेरेको छु भन्ने कुनै क्रेजी फ्यानहरू भेट्नु भएको छ?
एकदम। अहिले लास्टमा चाहिँ जस्तो पहिला कबड्डीसम्म चाहिँ त्यति धेरै भेटेको थिइनँ।
हजुर
तपाईँले कबड्डीमा खेल्नु, मैले त तपाईँलाई थकाली भनेको थिएँ, उहीँको हो भन्ने सोचिरहेको थिएँ, तपाईँ त यहीँ कलाकार पो हो भन्ने कुरा गर्नुहुन्थ्यो। हो भने उहाँहरूले चाहिँ स्थानीयवासी हो भन्ने सोच्नुहुन्थ्यो अरे।
हजुर हजुर हजुर
कबड्डी हेर्दासम्म चाहिँ मेरो नाम पनि थाहा थिएन, अनि उहाँले सर्च पनि गर्नुहुन्न थियो अरे। जब चाहिँ छक्का पन्जा अनि त्यसपछि यो खासखुसमा चाहिँ उल्सनको तक्मे बुढाको श्रीमती तरुनी भएर खेलेपछि चाहिँ बाटामा हिँड्दा कसैले ठ्याक्कै चिन्यो भने चाहिँ तरुनी भनेर बोलाउँछन्, अनि त्यतिखेर चाहिँ लाज हुन्छ, म बुढी मान्छेलाई तरुनी भन्दा त्यो सिरियलमा मात्र सुहाउँदो रहेछ जस्तो लाग्छ। अनि त्यसपछि धेरै जसो चाहिँ अब सुटिङमा जाँदा हाइट पनि आएको छ, हाइटको बुढी पनि आएको छ भन्छ होइन। मलाई अब मेरो नामले होइन कि अब हाइटको बुढीले अनि कुनै फिल्ममा म नेप्टेमा जाँदा म र बुद्धि सँगै गएको थियौँ, अनि बुद्धिलाई तपाईँको बुढी आउनु भएको रहेछ यो फिल्ममा भन्दो रहेछ कि, अनि बिचरा अब अनि मलाई पनि एक दुईजनाले भन्नुभयो तपाईँहरू एउटै फिल्ममा श्रीमान श्रीमती सँगै हिँड्नुहुन्छ हो भनेर।
हाइटको बुढी भनेपछि सबैले चिन्नुभयो। हजुर हजुर हजुर
अनि को हो? हामी हिँड्न त हिँड्छौँ, मेरो हस्बेन्ड पनि फिल्म लाइनमै काम गर्नुहुन्छ।
हजुर।
अनि भने, अनि यहाँ पनि आउनु भएको रहेछ होइन? यहाँ त आउनु भएको छैन भने कि अस्ति नेप्टेमा होइन भने अनि आउनु भएको छ त भन्ने कुराहरू भएको थियो। ए उहाँ त मेरो फिल्मको मात्र हो नि, ए हो र, मैले त तपाईँलाई रियल हो भन्ने सोचिरहेको थिएँ, ल सरी भन्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यो चाहिँ हुन्छ।
हाम्रो दर्शकहरूले भन्नुभएको छ उहाँ त कार्की पो हो र, फेस मङ्गोलियन जान्छ होइन, मगर हो या अब तामाङ केही मङ्गोलियन फेस छ, कार्की पो भन्ने पनि छ होइन। त्यसो भन्नु भने दर्शकलाई के भनेर खुलेर?
खास चाहिँ मेरो मम्मी मगर हो अनि हजुरआमा गुरुङ हो, हामी सब मिक्स गरेर छौँ कि।
हजुर ए हजुर
अनि बाबा चाहिँ कार्की, मैले बिहे गरेको चाहिँ फेरि पोखरेल, अलि धेरै समावेशी गरेको नि त।
ए सबै कास्ट अब हुन त जातपातको कुरा छैन अहिले, सबै मिक्समा हुनुहुन्छ भनेपछि हाम्रो दर्शक क्लियर हुनुभयो मङ्गोलियन फेस अब कसरी आयो भनेर।
छैन, अहिले छैन। हजुर एकदम एकदम। मेरो मम्मी मङ्गोलियन भएको हुनाले त्यो भएर मेरो फेस मलाई धेरैजनालाई त्यही क्वेसन सोध्नुहुन्छ, तपाईँले म्यारिज चाहिँ कार्कीसँग गर्नुभयो हो भन्नुहुन्छ होइन। होइन, म पोखरेलसँग भएको, अनि कार्की, अनि मम्मी मेरो बाबा चाहिँ कार्की भनेर भन्नुपर्छ।
हजुर अहिले अब यो नेपाली सिनेमा क्षेत्रमा धेरैसँग काम गर्नुभएको छ होइन, एकदमै धेरै मिल्ने साथी चाहिँ को भेट्नुभएको छ नजिकैदेखि?
म एकदमै नजिक भनेर म जुनसुकै काममा जाँदाखेरि पनि त्यो कामभरि अवधिभरि उहाँहरूसँग, अब किनभने हाम्रो कामै त्यस्तो हो कि एकपछि अर्को काममा बिजी हुनुपर्छ अनि त्योसँगै रमाउन सिक्नुपर्छ।
हजुर
त्यो भएर म जतिसुकै जुन जुन ग्रुपहरूमा काम गरेँ त्यो ग्रुपमा मैले यो मान्छे चाहिँ मलाई पटक्कै मन परेन भन्ने चाहिँ अहिलेसम्म छैन। सबै जस्तो मैले अलिकति मैले काम गरेको भनेको प्रियङ्का, आना, अनि त्यसपछि अलि चिनेको हिरोइनहरूमा, अनि त्यसपछि अरूको नम्रता श्रेष्ठ, उहाँहरूसँग काम गर्दा मैले कहिले पनि म उहाँहरूभन्दा फिल्म लाइनमा त म जुनियरै हो थिएटरमा भए पनि, तर उहाँहरूले जहिले मलाई सपोर्ट गरेर अगाडि लिएर आउनुभयो।
हजुर हजुर हजुर
जस्तो नम्रताजीले होइन, नम्रता बहिनीले चाहिँ जहिले पनि मलाई ड्रेसदेखि लिएर हेयर कटिङदेखि लिएर सबै कुरामा उहाँले एकदम केयर गर्नुहुन्थ्यो उहाँसँग काम गर्दा।
हजुर हजुर
अनि जस्तो आनाले पनि अस्ति ग्याङस्टार ब्लुजमा मेरो मौका भयो उहाँसँग भेट्ने, उहाँले पनि एकदमै मैले नजानेको कुरा उहाँलाई सोध्ने, उहाँले नजानेको कुरा मसँग सोध्ने, अनि त्यो फिल्म बाहेक पनि अरू कुराहरू पनि मलाई धेरै कुरा मिडियाको बारेमा थाहा थिएन, उहाँले पनि केही कुराहरू भन्नुभयो, मैले पनि सोधेँ।
हजुर हजुर हजुर
त्यो एक प्रकारको फ्यामिली म सबैसँग छु, त्यो भएर मलाई चाहिँ यो राम्रो यो नराम्रो भन्दा पनि मेरो लागि सबै उस्तै लागिरहेछ।
हजुर। अब काम गर्दै जाँदा कहिलेकाहीँ रिस उठ्दा कतिको छाडा बोल्नुहुन्छ?
त्यो चाहिँ अहिलेसम्म मेरो मम्मीले एकचोटि मैले भाइलाई साले गधा भन्दाखेरि मुखमा एकदमै धेरै पिट्नु भएको छ कि, त्यो भएको हुनाले हाम्रो त्यो फ्यामिलीमा चाहिँ मम्मी चाहिँ अब छेत्रीसँग बिहे गरेर गर्नुभयो होला, छेत्री बाहुन अलि त्यस्तो अलि धेरै बोलिहाल्ने, अनि त्यो भएको हुनाले म त्यति धेरै बोल्दिनँ।
हजुर।
अहिले चाहिँ गुरुकुलबाट अलि साथीहरू सबै घुलमेल हुँदाखेरि चाहिँ कहिलेकाहीँ केही केही कुराहरू शब्दहरू चाहिँ बोल्न सक्छु होला, किनभने त्यस्तो धेरै भनेर कुकुर्नी यस्तो यस्तो कुराहरू चाहिँ बोल्छु होला, तर त्यस्तो धेरै चाहिँ बोल्न सक्दिनँ।
के के बोल्नुहुन्छ? कसैले त्यसरी भन्दाखेरि कसै कोही रिसाउनु भएको छ अहिलेसम्म? ए यसले कस्तो नराम्रो भनेको, नराम्रो गर्यो भन्ने कुनै छ रिजन?
अहिलेसम्म म धेरै त्यस्तो बोल्दै बोल्दिनँ। त्यो भएर पनि भन्दाखेरि पनि त मुसर्नीलाई हेर न भनेर भन्ने खालको मुसर्नी, अब त्यो एउटा अहिले चाहिँ जातीयतामा गयो। तर म मेरो बाबुलाई पनि ए मुसर त यस्तो भन्ने मायाले पनि हुन्छ नि, त्यो भएर अहिलेसम्म कसैले पनि तैँले मलाई रिसले यस्तो भनिस् भन्ने चाहिँ भन्नुभएको छैन।
हजुर हजुर, यस्तो नराम्रो काम गरिस् भन्ने छैन।
छैन, अहिलेसम्म छैन।
अरुणाजी, अब हाम्रो ताजा गफको टाइम लगभग अन्त्यमा आएको छौँ होइन।
ए हजुर।
यति धेरै बिजी भएर पनि मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ र अब जाँदा जाँदै आगामी दिनमा कसरी आउने प्लानिङमा हुनुहुन्छ अनि अन्त्यमा ताजा गफबाट दर्शकलाई होइन, हजुरको फ्यान फलोवर्स जति पनि हुनुहुन्छ हाम्रो आम नेपाली दर्शकवृन्द र देश विदेशमा पनि रहनुभएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त ताजा गफमा तपाईँले मलाई बोलाउनु भयो, तपाईँको पनि त अमूल्य टाइम मलाई दिनुभयो, त्यसको लागि सबैजनालाई thank you, धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
अनि त्यसपछि मलाई हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि मैले गरेको नराम्रो कामहरू तपाईँलाई नराम्रो लाग्छ भने सिधै मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ।
हजुर हजुर
म अरू जस्तो ए यस्तो भन्ने होइन, किनभने म त्यसलाई सुधार्ने प्रयास गर्छु।
हजुर
जसले चाहिँ मलाई एकदम साँच्चै यो माथि जाओस् भन्ने सोच्नुहुन्छ नि, उहाँले चाहिँ मेरो कमेन्ट नै गर्नुहुन्छ होला।
हजुर
किनभने जति कमेन्ट गरौँ मान्छे त्यति सुध्रिने मौका पाउँछ।
हजुर
त्यो भएको हुनाले उहाँहरूले राम्रोलाई मलाई राम्रो भनिदिनु, नराम्रोलाई नराम्रो नै भनिदिनुहोस्। रिसाउँछ होला यसले, त्यही भएर म यसलाई नराम्रो भन्दिनँ, कहिले पनि नभन्नुहोस्। जे हो त्यो फ्याक्ट भनिदिनु भयो भने म पनि अगाडि बढ्ने मौका पाउँछु।
हजुर
मेरो गल्तीहरू छ भने मलाई भनिदिनुहोस्।
हजुर
अनि अर्को कुरा, म अहिले चाहिँ अब तिहारपछि चाहिँ दुईवटा फिल्म आएको छ, स्क्रिप्ट पढ्दैछु।
हजुर
त्यो मन पर्यो भने म त्यो फिल्महरू गर्छु, मन परेन भने बस्छु घर। थिएटर अब हामी साथीहरू मिटिङ भइरहेछ, सायद अब छिट्टै नै थिएटरतिर पनि लाग्छु होला।
हजुर।
अरू त के भनौँ, हजुरले यो प्रोग्राम हेरेर बस्नुभएको छ, यदि यो मन पर्यो भने लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्।
कस्तो लागिरहेछ फिडब्याक दिनुहोस् कमेन्ट बक्समा।
त्यो पनि एकदम तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। म पनि त्यो कमेन्ट पढ्छु अनि म आफूलाई सुधार्ने मौका पाउँछु।
हजुर
अनि मन पर्यो भने लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। म जस्तो अरू थुप्रै कलाकारहरू पनि तपाईँले इन्टरभ्यू लिनुहुन्छ नि त, त्यसको लागि सब्सक्राइब पनि गरिदिनुहोस्।
हजुर।
त्यही हो, त्यही भन्न चाहन्छु।
हाम्रो अरुणाजी एकदमै अब बिजी हुनुहुन्थ्यो, उहाँको अब भनिहाल्नुभयो उहाँ पनि बिरामी भएर पनि मलाई एकदम उहाँको इम्पोर्टेन्ट टाइम दिनुभएको छ र दर्शक सामु मैले उहाँलाई ल्याएको छु ताजा गफ मार्फत र यहाँको अझै पनि प्रगति देख्न चाहन्छौँ, अझै पनि धेरै माथि गएको हेर्न चाहन्छौँ। हरेक कार्यकालको सफलताको शुभकामना र कार्यक्रममा उपस्थित हुनुभयो, thank you so much भन्न चाहन्छु।
हजुरहरूलाई पनि सबैलाई thank you, thank you so.